ए भए बोल्न जाने छ, भन्न जाने छ, मैले बोले दुई पाँचजनाले अझै पत्याउँछन् भन्दैमा जे पनि भनिदिनु त। अब त्यो के अरे सुन्दरीले भन्दै हुनुहुन्छ क्यारे 5 करोडसम्म पुगेन भने मेरो घर बेचेर तिर्छु, म एक्लैले हाल्छु भनेर भन्नुभएको छ। होइन, बनेन भनेदेखि त म त 1000 माग्छु, मैले 1010 रुपियाँ दिएको छ, मसँग स्लिप छ, फोटो छ।
एउटा
एउटा व्यापारी से लासलाई ट्र्याक्टर किन्न पुग्छ, एउटा लासलाई एउटा व्यापारी से लास के देखियो त भने तपाईँको देखियो के त? एक वर्षसम्म कहाँ गएको थियो त? त्यत्रो रङ्गशालाकै माया लाग्ने मान्छे रङ्गशाला किन बसेन त एक वर्षसम्म?
दर्शकवृन्द नमस्कार। एक समय आम दर्शक पब्लिक जनताबाट हाई हाई पाइरहेका धुर्मुस पछिल्लो समय निकै विवादमा पनि तानिएका थिए। उनलाई निकै भाइरल पनि बनाइएको थियो फोटो सेयर गरेर धुर्मुस हराएको सूचना भनेर। तिनै धुर्मुस हिजो एकाएक मिडियामा आएको छ। यो विशेष कारण के छ भने उनीको फाउन्डेसनद्वारा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन काम बिचमै रोकिएको छ, त्यहाँको माल हेर्दा त्यहाँका रडहरूमा खिया लागेको छ, सिमेन्टहरू माटो भइसकेको छ, यो अलपत्र अवस्थामा छ। विशेष त्यहाँ आम जनताहरूको पसिना बालुवामा बगिरहेको छ। आज यही पेरिफेरीमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ व्यवहारिक लास व्यवस्थापनका पिता भोका नाङ्गाहरूका भगवान विनयजङ बस्नेत सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद। धेरै पछि यसरी कुराकानी गर्न पाइयो।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु, आराम छु। सडककै मान्छे हो, सडकमै काम गरिरहेको छु। यसरी सडकको भावना बुझेको छु, बुझ्ने कोसिस गरिरहेको छु।
सडकको भावना बुझ्नुहुन्छ? जस्तो पछिल्लो समय जुन एउटा हाइट लिएका थिए धुर्मुस, एकाएक डाउन पनि भए। सामाजिक सञ्जाल होस् या रङ्गशालाको निर्माणको कामबाट ब्याक भएर हराए। धेरैले के टिप्पणी गरे, उनलाई ट्रोलको शिकार पनि बनायो भने धुर्मुस हराएको सूचना। एकाएक हिजो धुर्मुस निस्के, यो माहौललाई कसरी लिनु भएको छ?
एकाएक हिजो धुर्मुस भेटिए, धुर्मुस भेटिएको सूचना भनेर कसैले लेखेन होइन, उनी आफै आउनुभयो।
भेटिए।
ट्रोल बनाएको थिएँ, मैले पनि हेरेको थिएँ होइन। सामाजिक सञ्जालमा म पनि अब भनौँ न प्रायः सोचेर एकदम नजिक हुन्छु र मैले सुरुवाती दिनदेखि आफू पनि सामाजिक क्षेत्रमा एकदम इन्ट्रेस्ट राख्ने, समाजसेवा, सामाजिक काम, राज्यले गर्नुपर्ने काम यसरी हामी मिलेर गरौँ न, सामाजिक काम सबै एकै ठाउँमा है, राज्यले ध्यान नपुगेको ठाउँमा हामी जनताले पनि गर्नुपर्छ, गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण पनि एउटा बनेर धुर्मुस र सुन्तली, धुर्मुस फाउन्डेसन के अरे धुर्मुस सुन्तली फाउन्डेसन मार्फत पनि आएका हुन् होइन। एकाएक तपाईँले भन्नुभयो, अचम्म पनि लाग्यो मलाई, धुर्मुस हराएको सूचना भनेर पनि भने, कतिले राम्रा भनेको थिए। यसमा चाहिँ कस्तो लाग्छ भनेदेखि अब हुन त म त्यस्तो विश्लेषक त्यस्तो गर्ने होइन, अब किनकि एउटा मैले नजिकबाट मलाई मनपर्ने कलाकार, म चाहिँ पहिलादेखि नै भन्थेँ, एकपल्ट भेट भएको थियो लगभग लगभग यो उहाँहरूले बस्ती बनाउँछु, उहाँहरू त धेरै अगाडिमा लाग्नुभयो नि त, बस्ती बनाउनुतिर लाग्नुभयो, बस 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 त्यो पनि बनाउनु भयो।
जस्तो मुसर बस्ती, पहरेदार बस्ती भूकम्प पछि होइन,
भूकम्प आउनु नै उहाँहरूको लागि अभिशाप भन्नु कि उहाँहरूको लागि फलिफाप भन्नु, भूकम्पले गरे हो।
त्यस
72को भूकम्प आएन 12 गते, हेर्नुहोस्, भूकम्पपछि उहाँहरूले बस्ती बनाउँछु भन्नुभयो होइन, अनि बस्ती बनाउनुतिर लाग्नुभयो। अनि किनकि मेरी बादशाहीबाट त के भइरहेको थियो मेरी बादशाहीमा, उहाँहरू त मेरी बादशाहीबाट आएको, मेरी बादशाही भन्दा नि अगाडि एउटा सिरियल थियो समथिङ के भन्ने मा चाहिँ हुन्थ्यो होइन। त्यो बेलादेखि म त भनौँ न टिभीमा पनि हेरेर हो नि त उहाँहरूलाई। अनि उहाँहरूको चाहिँ एउटा भनौँ न मेरी बादशाही जितु नेपाल र दमन रूपाखेतीलाई एकदम thank you भन्नुपर्छ, म सम्झिन्छु उहाँहरूलाई होइन। यो मेरी बादशाहीको योजनाकार सुरुवात उहाँहरूले गर्नुभएको थियो। त्यसमा माग्ने बुढा एकदम पछिल्लो समयमा मेरै महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा बस्नुहुन्छ, हामी सँगै वडावासी हौँ। हाम्रो चाहिँ माग्ने बुढा अहिले धेरै एक्टिभ बिचमा कम भयो त उहाँलाई, अब के भयो त भन्ने कुरो त हामीले पनि बुझेका छौँ होइन।
अहिले चलचित्र निर्माणमा हुनुहुन्छ।
संसार के अरे
उहाँले सामाजिक सञ्जालमै पनि भन्नुभएको थियो डिप्रेसनको फेज पार गरे।
त्यो चाहिँ अवस्था कसरी आयो त भन्ने खालका कुराहरू हुन्छन् नि होइन। भनेपछि यसमा चाहिँ नि जब धुर्मुस सुन्तली फाउन्डेसनबाट चाहिँ मैले देख्न खोजेको धुर्मुस त्यो बस्ती बनाउने ताका चाहिँ नि उहाँले के अरे एउटा के नेपाल भन्नुहुन्थ्यो क्या, समथिङ एउटा नेपाल भन्नु, सबै उपाधि पाउनु भएको प्रधानमन्त्री नै उहाँलाई बनाउनुपर्छ भन्थे होइन।
रियल हिरो भन्ने एउटा उपाधि समेत पाइरहेको कम्पेयर गरिन्थ्यो नेताहरूसँग जोडेर, अबको प्रधानमन्त्री, यो राष्ट्रपति वा कुञ्जना घिमिरे, सीताराम कटेल।
अब अबको प्रधानमन्त्री, अबको राष्ट्रपति होइन, कुञ्जना घिमिरे भनेर भनिन्थ्यो। यो सामाजिक संस्था भगवान्ले बनाएको मान्छे कि मान्छेले बनाएको भगवान् होइन? भगवान्ले चाहिँ जब चाहिँ नि भनौँ न यो मान्छेले भगवान् बनाउन थाल्छन् नि, अनि त्यो मान्छे साँच्चै के भयो त भगवान् हो कि क्या हो त भन्ने त्यो के अरे आडम्बरमा गइसकेपछि अनि यो ताल आउँछ क्या।
जस्तो
आँटमा नहुने काम आँटमा चाहिँ हुन्छ।
सर एकैछिन रोकेँ है त मैले। जस्तो एउटा भूकम्प पछाडि मुसर बस्ती, पहरेदार बस्ती बनाए, त्यो सफलता पाए। त्यस पछाडि एउटा ठुलो सास लिए। अब भनिन्छ अब चिनी पनि धेर खायो भने तितो हुन्छ क्या, एकदमै ठुलो आँट लिएर यो राज्यलाई नै चुनौती दिएर काम गरे नि, यो 3.5 अर्ब जस्तो त्यहाँ चुकेका हुन् त धुर्मुस।
चुक्नु त उहाँ एउटा कलाकारिता पेसा छोडेर धुर्मुस बन्न छोडेर उहाँ सीताराम कटेल बन्न पुग्नुभयो नि। रङ्गशाला बनाउँछु, मुसहर बस्ती बनाउँछु, यहाँ सफलता पाएँ वाह वाह भन्दै त्यसपछिबाट त्यत्रो स्याम्फाइती पाएको छौँ जनताबाट, देश विदेशमा रहेका नेपालीबाट पनि हामीलाई त जे भन्यो त्यही मान्छन्। म त मर्छु कि क्या हो धर्म भन्दैन एउटाले, असन्तो भनेपछि यति नै रहेछ त, अब पत्याइहाल्दो रहेछन् नि, अब जे भन्दै नि पत्याउँदो रहेछन् भनेपछि
जस्तो बिहोस हुन आँटेको मान्छे पनि धुर्मुसको आवाज सुन्दा जुरुक्क उठ्ने जस्तो माहौल थियो त्यो बेला।
उठेर भन्ने खालका कुराहरू भनेपछि अब जे भने नि पत्याउँदो रहेछन् भन्नेतिर गयो नि त। अब जनताले पैसा दिन्छन्, अब रङ्गशालातिर लागौँ नि त। उहाँ त एउटा के नेपाल बनाउँछु, एउटा चाहिँ के नमुना नेपाल बनाउँछु भन्ने
नमुना नेपाल या ललितपुरको माथि बनाउँछु भनेर
लिएर बनाउने रे। नमुना नेपाल बनाउने ताका ललितपुर जिल्लाको सभापति, तत्कालीन नेपाली काङ्ग्रेसका सभापति मदन अमात्यको घर या कुपुन्डोलमा छ, त्यहाँ धुर्मुससँग भेट हो। उहाँ नमुना नेपाल बनाउँदै हुनुहुन्थ्यो। त्यसपछिबाट म चाहिँ मेरै घरको छेउपट्टि सानो साधारण जग्गामा चाहिँ एउटा बाबामा घर आश्रम बनाउनेतिर थिएँ। भेट भयो। भेट हुँदाखेरि चाहिँ मैले उहाँसँग भनेको थिएँ, उहाँ चाहिँ त्यो बेलामा हुलास कर्कट पाताको
एम्बेसडर हुनु
एम्बेसडर पनि हुनुहुन्थ्यो। अनि यहाँ तपाईँको यो दिल्ली बजारकोतिर उहाँको अफिस पनि थियो। अनि मलाई एकजना सरले एकदम के विनय दाई तपाईँले एक्लो पहलले गरिरहनु भएको छ, आफै नै खर्च गरेर गरिरहनु भएको छ, आफ्नो सम्पत्ति राखेर गरिरहनु भएको छ, यत्रो आश्रम साधारण जग्गामा होइन तपाईँले चाहिँ बनाउन सुरु गर्नुभयो बा आमाको नाउँमा, यो यसबाट चाहिँ भनौँ अरू त तपाईँले गर्नुहुन्छ, कमसेकम एकपटक त्यहाँ धुर्मुसलाई गएर भेट्न जाउँ, हुलास संस्था पाताको चाहिँ उहाँ एम्बेसडर हो, एकपटक जाउँ न त भन्ने खालको कुरा भयो। र मैले चाहिँ भनौँ धुर्मुसलाई भेटेर पनि भनेको थिएँ, हुन्छ सकेको गरौँला भन्नुभयो होइन। पछिबाट उहाँ अब एकदम ठुलो हुनुभयो होइन, उहाँ अब रङ्गशाला बनाउनुतिर लाग्नुभयो। अनि हामी जस्ता साधारण झारेपाते सडकमा बसेर सडकको काम गर्नलाई त उहाँले त्यति गर्नु। तर म के अरे इभन म दुईपटक गएँ रङ्गशाला बन्ने ठाउँमा, त्यहाँ रङ्गशाला बनाउने ठाउँमा पनि 50 कि 20 रुपियाँ तिरेर भित्र जानु पर्थ्यो। फिल्म हेर्न गए जस्तो, सर्कस हेर्न गए जस्तो, नाटक हेर्न गए जस्तो, त्यहाँ टिकट तिरेर भित्र जानु पर्थ्यो मान्छे। रङ्गशाला बनाउनु नेपालको लागि बन्न लागेको, हामी सबैजनाको लागि बन्न लागेको अन्तर्राष्ट्रिय रङ्गशाला भित्र कसरी बन्दैछ भनेर हेर्न जानलाई पनि पैसा तिर्नु पर्थ्यो, टिकट थियो होइन।
एउटा गौरवको आयोजना जस्तै भएको थियो।
आमै गौरव, म खेलकुद साँच्चै क्रिकेटको त झन् म अति नै प्रेमी है, खेल्छ नि किन खेल्दैन होइन।
तपाईँ त खेलकुद प्रेमी मान्छे होइन? अब क्रिकेटमा नेपालले वर्ल्ड कप खेल्दैछ वान डे, अब
अब 81 अस्ति चाहिँ क्रिकेटको चाहिँ त्यो भयो भन्दैमा चाहिँ धुर्मुस, किनकि मैले भन्न खोजेको यति हो कि धुर्मुसलाई म सुन्तली र धुर्मुस भनौँ न होइन। अब सुन्तलीको त के कुरा गर्ने, उहाँ एउटा चाहिँ ललितपुर जिल्लाको तपाईँको चापा गाउँभन्दा अलिकति परको गाउँबाट भनौँ पाटन क्याम्पसमा उहाँ अध्ययन गर्दा गर्दै एउटा राजनीतिक फिल्डबाट यताउति आउँदै आउँदै कलाकारिता सानोतिनो गर्दा गर्दै गर्दा गर्दै त्यो मेरी भाषामा छिरेर अनि के अरे त्यो धुर्मुसको श्रीमतीको रोल हुँदा हुँदै आखिरमा साँच्चैकै बिहा भएको हो।
कलाकारितामा जोडिनु।
र मेरी भाषा अगाडि बढ्नुमा चाहिँ नि तपाईँको चाहिँ नि यो हुन्छ नि के अरे तपाईँको चाहिँ नि यो मेरी भाषा सित हाम्रो मुन्द्रे दमन र जितु भन्थे नि, दजी भनेर चाहिँ नि दमन र भाग्यतिर जितु नेपालले चाहिँ त्यो स्टार्ट गरेको, त्यो बेला माग्ने बुढाहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
यता चाहिँ गर्दै जाँदाखेरि पछि चाहिँ नि उहाँ छिर्नु भएको। तर म हामीले देख्न चाहेको, जनताले देख्न चाहेको चाहिँ के थियो भने उहाँ एउटा सुन्तु र धुर्मुस होइन, एउटा कलाकार, हास्य कलाकार,
जुन उहाँहरूको पहिचान थियो अहिलेसम्म पनि यहाँहरू त अहिले एउटा कस्तो भाइरल भएको छ धुर्मुस कट्टु भनेर के,
त्यो नै भइदिए हुन्थ्यो। र उहाँले चाहिँ कहाँनिर धुर्मुस कट्टु उहाँले लाउने हो नि होइन, अहिलेसम्म छ, किनकि उहाँको पहिचान हो नि त होइन।
त्यही ट्रेन्ड अहिलेसम्म आइरहेको छ, त्यति पपुलारिटी थियो होइन।
किनकि त्यो त धुर्मुसले लाएर हिँड्ने त्यो चाहिँ भनौँ न उसको चाहिँ त्यो सिनमा भनेपछि त्यसरी भइरहेको चिजमा उहाँले 81 त्यहाँनिर के भइरहेको थियो भनेदेखि मैले जानेको बुझेको कुरा क्या, पछिबाट मेरी बादशाहीमा पनि जितुले छोड्नुभयो, दमनले छोड्नुभयो होइन, पछि कुञ्जना घिमिरे, अनि त्यसपछि के अरे धुर्मुस सुन्तली प्लस अनि त्यसपछि माग्ने बुढाको टिम साधारणले चाहिँ त्यो हुँदै थियो होइन।
त्यो जुन यो टिममा पनि तपाईँको सुटिङ छुट्टा छुट्टै पार्टमा हुने थियो, एउटा माहौल थियो हेर्नु न।
त्यसपछि त माग्ने बुढाको छुट्टै सुटिङ गर्न थाल्तिर लाग्यो। एउटै सोमा आउने आधा घन्टाको सिरियलमा पनि धुर्मुस र सुन्तलीले छुट्टै सुटिङ गर्ने, माग्ने बुढाहरूले छुट्टै सुटिङ, त्यस्तो खालको क्रिएट गर्ने व्यक्ति चाहिँ को क्या, को को हो? अनि त्यो राजनीति, त्यो भित्र पनि राजनीति भयो। माग्ने बुढा डिप्रेसन त्यत्तिकै भयो नि त। हेर्नुहोस्, हो यस्ता खालका परियोजनाकारहरू भयो भने पनि म त दोष त सुन्तलीलाई दिन्छु। हेर्नुहोस्, मेरै जिल्लावासी भए तापनि होइन, त्यत्रो योजना चाहिँ धुर्मुस गर्नुपर्छ। धुर्मु धुर्मु भन्यो भने के अरे धुर्मुसलाई उचाल्न हुनु थिएन। धुर्मुस कलाकार बन्न चाहिँ भनौँ न के अरे आफ्नो गाउँबाट यहाँ आएका थिए, तर उनी सङ्घर्ष गरेका मान्छेलाई आज चाहिँ सीताराम कटेल बनाउने र त्यहाँदेखि भनौँ न विभिन्न चाहिँ परियोजना योजनाका नाउँमा त्यहाँ ल्याएर जागिदिने र त्यसमा चाहिँ हौसला दिने।
धेरै सङ्घर्ष गरेर चप्पल खटाएका खाली चोकमा कुदाएर मान्छे
उहाँ हिजो धुर्मुसले भने बिचरा मनमा छातीमाथि ढुङ्गा राखेर भने मैले पनि पुरै हेरेँ, मलाई कसैलाई दोष नदिनुहोस्, मेरो परिवारलाई दोष नदिनुहोस्, सुन्तलीलाई दोष नदिनुहोस्, बरु दोष जति गाली गर्नुपर्छ मलाई गाली गर्नुहोस् भनेर सबै दोष जिम्मा त्यो त्यस्ता खालका कुरा त छर्किनुहोस्, अब रोएर आँसु झारेर पत्याउनेवाला छैनन् होइन।
मेरा घरमा आत्मदाह पनि हुन सक्छ भन्ने टिप्पणी दिए।
तर धुर्मुसले पहिले विचार गर्नु पर्थ्यो कि यो हामीले गर्न सक्छौँ कि सक्दैनौँ, यो हामीले आँट्न सक्छौँ कि सक्दैनौँ। मेरी बात चाहिँ जब फ्लप हुन थाल्यो, तपाईँले भन्नुभयो नि, जब सुटिङै फरक फरक हुन थाल्यो, जनताले पत्याउन कम थाले, जनताले हेर्ने दर्शकहरू जब घट्दै घट्दै गए नि, त्यसपछिबाट उहाँहरूले अब हामीलाई जनताले हेर्दैनन्, अब कुनै आय स्रोत आउने अर्को काम हेर्नु पऱ्यो, अर्को केही गर्नु भनेपछि ठ्याक्कै त्यो बेला भैँचालो आइदिया हो क्या। ठ्याक्कै उनीहरूले पनि एउटा विकल्प खोजिरह, सामाजिक काम गरेर छट्ट सामाजिक काम भनेपछि सजिलो छ यहाँ होइन, यसो आँखाबाट आँसु झारिदिएर कामै गर्नु पर्दैन यहाँ त होइन।
उहाँहरूले त एउटा अभिव्यक्ति दिनुभएको थियो, अमेरिकामा सो गर्न गएको मान्छे सोही छोडेर नेपालको पीडा जुन प्राकृतिक विपद भयो, हजारौँ 5-7 हजार मान्छे मरे, त्यसलाई मलम लाउन कुदेर आयौँ भनेर तर्क गरिरहनु भएको थियो बेला
तर्क त जसरी पनि गर्न पाइन्छ, जसरी पनि गर्न पाइन्छ। रवि लामिछाने अमेरिकाको सिटिजनसिप भएर अमेरिकामै बसेर महिनाको 10-15 हजार डलर पैसा खाएर भनौँ न, त्यति पैसा चाहिँ उहाँले चाहिँ भनौँ न खाएर बसिरहेको पासपोर्ट त्यागेर नेपाल आएर चाहिँ राजनीतिमा घुमेर भनौँ न मिडियामा आएर चाहिँ उहाँले पनि एउटा सामाजिक सेवा गरे हो। तर उहाँहरू चाहिँ अमेरिकामा सो गर्न गएको मान्छे अमेरिकामा सधैँ राख्दैन नि त, सो गरेपछि फर्किनुपर्छ, नेपालमा भैँसा लगेपछि अमेरिका राख्छ त, तैपनि एउटा सर्टेन टाइमको लागि गएको हुन्छन्। उहाँ नेपालै छोडेर अमेरिका बस्न गएको होइन नि, सो गर्न गएको मान्छे भैँसा लगाएपछि नआएर कहाँ जान्छ आफ्नो घरमा नआएर। यो चिजलाई उहाँले इस्यु बनाइरहनु ठुलो कुरो होइन होइन। तर कस्तो भनेदेखि भैँचालो जानु नै उहाँहरूको लागि यो दिनसम्म आइपुग्नको लागि त्यो भैँचालोले पनि धेरै ठुलो भूमिका खेल्यो। भैँचालोकै कारणले उहाँले बस्ती बनाउनु भयो, मुसहरी बस्ती बनाउनु भयो, जनताले पछि आयो, उहाँले चाहिँ अब चाहिँ एउटा मेरी बासैबाट जनताले पत्याउन छोड्यो, पैसा कमाउन छोड्यो, गर्ने के भन्ने एउटा सोच हुन्छ नि त। आमै दिमाग त छ नि, दुईजनाकै छ नि, खतरा छ दिमाग, तर त्योभन्दा नि खतरा दिमाग त त्यहाँ उनीहरूको वरिपरि पनि छन्, तिनीहरूका वरिपरि पनि बुवासहरू धेरै थिए क्या, हामीलाई अहिले पनि थाहा छ होइन। भनेपछि ती व्यक्तिहरूले पनि के गरे कसो गरे, पछिबाट आएपछि चाहिँ नि उहाँहरूले अब एउटा क्रेज चाहिँ हामीले त्यो बेलामा मेरी बासीको बाट भनौँ न एउटा पाएको क्रेजले सामाजिक सेवातिर जनतासँग अब केही गरौँ, सामाजिक सेवाको चाहिँ को हिसाबले सेन्टिमेन्ट बटुलौँ भनेर रुँदै पनि उहाँहरूले दुनियाँ दिवाना गर्दै उहाँले भनौँ मुसहर बस्ती बनाउनु भयो, कहाँ कहाँ के के बस्ती बनाउनु भयो होइन, त्यहाँ बनाउनु भयो।
जनताको सेन्टिमेन्ट बटुलो भनेर लाग्यो। यहाँ पहरेदार बस्ती बनाउनु भयो।
त्यो पनि त्यो त्यतिसम्म ठिक थियो होइन। त्यो बस्ती के छ, के अरे कस्तो छ, पछिबाट त त्यो के अरे बस्ती मकिसक्यो अरे भत्किसक्यो अरे भन्ने पनि आछन् कुराहरू होइन। त्यो बस्तीको बारेमा कसैले चासो राखेको छैन। बनाउनु नै म सल्युट कहाँनिर गर्छु भनेदेखि त्यो काम आँट गर्नु पनि धेरै ठुलो हिम्मतको कुरा हो। यसको लागि चाहिँ सलाम हो, राज्यले गर्नु पर्थ्यो। कोही एउटा जनताले चाहिँ आँट गर्न नसकिरहेको, अरबपति विनोद चौधरीहरूले आँट गर्न नसकेको, करोडपति कत्रा कत्रा ब्याङ्कर्सहरूले कत्रा कत्रा चाहिँ हामी सामाजिक सेवाको हस्ती हौँ, हामीसँग पैसा छ, अरबौँ रुपियाँ छ हामीसँग, र हामी चाहिँ एउटा सामाजिक सेवा गर्नु पाए हुन्थ्यो, जनताको लागि के गर्न पाए हुन्थ्यो भन्ने सोच भएका व्यक्तिहरूले पनि आँट्न नसकेको, सोच्न नसकेको साथ उहाँहरूले गर्नु र सोचेर गर्नु भने ठुलो कुरा हो। तर स्वार्थ हुनु भएन, स्वार्थ चाहिँ पछिबाट देखियो नि त। अनि पछिबाट चाहिँ नि उहाँले त्यो जब सेम्पाथी बटुल्दै बटुल्दै जनताहरूले पत्याइहाले, अब हामीले त सोहरू गर्न जानलाई विदेशमा जानलाई सजिलो भिसा हानिदिइहाल्छ, किनकि त्यहाँ बस्नेहरूलाई त बाबु हामी तिमीहरू कहाँ सो गर्न आउँछौँ बोलाओ त भनेपछि बोलाइहाल्छ नेपालीहरूले। गए, नेपालीहरूले विश्वास गरे, सोझा छन् क्या नेपालीहरू विदेशमा बस्ने साँच्चीकै।
नेपालीहरू सोझा छन्,
अनि विश्वास गर्दै गर्दै गए।
धन नभए नि मनका धनी छन् नेपालीहरू।
मनका त धेरै धनी हाम्रो नेपालीहरू, धेरै नै धनी
कसैको आँसु पीडा देख्न सहँदैन, मलम लाउने काम गरिहाल्छ।
हो साँच्चीकै। अनि त्यसपछिबाट उनीहरूले चाहिँ एउटा रङ्गशालाको चाहिँ भनौँ न एउटा चितवन क्याम्पस होइन, क्याम्पसको 3 रोपनी चान्चुन कति जग्गा थियो, त्यो जग्गामा चाहिँ उहाँले अब चाहिँ भनौँ न कसले उचालिदियो, कसले सिकाइदियो, कसले देखाइदियो, कसले भनिदियो, कसले के गरिदियो, त्यो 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 एक प्रकारको बेग्लै कुरा हो। तर रङ्गशाला बनाउँछु भनेर आँट्नुभयो। अनि फेरि बिचमा रेणु दाहालले चाहिँ नि कुन आधारमा रेणु दाहालले उहाँहरूलाई त्यो बना भनेर ठेक्का दिनुभयो कि उहाँहरू दिन नमिल्ने जग्गा पनि हो र दिन नमिल्ने ठेक्का पनि हो क्या, जग्गा पनि दिन नमिल्ने।
त्यो त दिनै नमिल्ने जग्गा दिनुभएको छ नि, कृषि क्याम्पसको टियुको जग्गा।
हेर्नु त कृषिको लागि चाहिँ कति राम्रो राम्रो त्यहाँ बाली उब्जनी गरेर तारा बराल दिदीले भनिरहनु भएको थियो नि, म तारा दिदीसँग जहिले पनि त्यो बेलामा पनि सहमत थिएँ।
नेपालको एक मात्रै कृषि क्याम्पस बनाएको छ।
त्यो बेलामा सबैले तारा दिदी खत्तम त्यसले जे पाए त्यही बोल्छ भने, किनकि मान्छेले बनाएका भगवान्हरू थिए क्या त्यहाँ।
अब यत्र खाली जग्गाहरू फाँटहरू सरकारी त जहीँ तहीँ छ नि, सरकारले उपलब्ध गराउन सक्थ्यो।
अनि
जबकि एउटा मात्रै कृषि क्याम्पस टियुको जग्गा रेणु दाहालले पनि जबरजस्ती दिनु क्या, आफ्नो अधिकारभन्दा बाहिरको भन्ने आरोप आएको थियो।
दिन होइन लियो किन त्यहाँ लियो कि दिन दिन भने पनि कुनै कन्सल्टेन्सी कुनै ठेकदार कम्पनीलाई दिनुपर्छ। धुर्मुस सुन्तली दुईजना बुढाबुढीको नाउँमा खोलेको फाउन्डेसनलाई किन दिएको त? के उनीहरू ठेकदार कम्पनी थिए? के उनीहरू चाहिँ ठुल्ठुला पुल बनाउने, घर बनाउने, बाटो बनाउने, बिल्डिङ बनाउने त्यो कन्स्ट्रक्सन कम्पनी थियो र? होइन नि,
जबकि राज्यले त सिंहदरबार अगाडिको एउटा खाल्डो पुर्न सक्दैन।
सक्दैन। ठेकदारलाई दिनुपर्छ, टेन्डर आह्वान गर्नुपर्छ, अनेक गर्नुपर्छ भनेपछि।
3.5 अर्ब अनि हेर्नु त 3.5 अर्ब लगानीको एभरेजमा त्यो उ गरेको छ, डिपिआर तयार गरेको थियो त्यहाँ, हेर्नु त सम्भव थियो त?
अनि भनेपछि अहिले आएर एक वर्षसम्म सम्भव थिएन, सम्भवै थिएन नि।
अनि
तर सबैजनाले उनीहरूको चाहिँ एक प्रकारको एउटा चर्चितनेस होइन, अब भनौँ न उनीहरूको एउटा चाहिँ एउटा स्टारडम, उनीहरूले अब मेरो बात सही चलेन। त्यसपछि बिस्तारै बिस्तारै उनीहरूले यो गरौँ त भन्ने लाग्यो, सबैले वाह वाह पनि गरे, मैले भने नि होइन। अब चाहिँ नि स्याबासीमा सुरुवात भएको काम रुवाबासीमा गएर टुङ्गेको टुङ्गेन
पक्कै पनि त्यो मिडिया स्ट्यान्डले गर्दा हाई हाई हुनुहुन्थ्यो क्या, अहिले मिडिया स्ट्यान्डबाट अहिले जिरो पनि हुनुभएको छ।
हो त। त्यही त मैले भने स्याबासीबाट सुरु भएको थियो उहाँको यो कामहरू, स्याबासीबाट सुरु भएको काम रुवाबासीमा गएर टुङ्गिन लाग्यो क्या, रुवाबासीमा गएर टुङ्गिन लाग्यो, स्याबासीबाट सुरु भएको काम। त्यो नहोस्, सीताराम कटेल कलाकार बनेर बसेको हुन्थ्यो, त्यहाँदेखि भनौँ न एउटा भनौँ न सीताराम कटेल धुर्मुस बन्दै हुन्थ्यो, कुञ्जना घिमिरे सुन्तली नै भनेर चाहिँ एउटा कलाकारिता जनताले त्यही रुचाएका थिए होइन। उहाँले चाहिँ यहाँ उनी गर्नु पर्दैन, हामीसँग यत्रो थियो, यस्तो चाहिँ ऊ थियो, त्यो थियो, उहाँहरू मेरो भाषा नचलेर कलाकारिताबाट पनि उहाँले सबै फाटो बनाइसक्नु भएको थियो, सबैबाट फाटो बनाइसक्नु भएको थियो। म पनि कलाकारितामा एकदम इन्ट्रेस्ट राख्ने मान्छे हो, कुन चाहिँ कलाकार के कलाकार कहाँ छन्, के गर्दैछन्, कहाँबाट आए, कसरी गरे, यो कलाकारितामा चाहिँ भनौँ न नेपाल टेलिभिजनले कति पैसा दिन्छ, खर्च कति हुन्छ, विज्ञापन कति आउँछ, त्यो पनि म पनि 27 वर्षको रेडियो नेपालमादेखि धेरै रेडियो एफएमहरूमा म पनि एउटा चाहिँ भनौँ न रेडियोको माध्यमबाट चाहिँ भनौँ पत्रकारिता गर्दै आएको व्यक्ति,
कुनै न कुनै हिसाबले नजिक हुनुहुन्थ्यो कलाकारीको क्षेत्रमा।
नजिक, एकदम नजिक। र सीताराम के कटेललाई चाहिँ म पनि भनौँ न दुई पाँच ठाउँमा भेट भएको हो होइन। कुञ्जना घिमिरे त त्यहीँ अब तपाईँको टिचापा गाउँ घर होइन, उहाँको चाहिँ एउटा फ्यामिली ब्याकग्राउन्ड हामीलाई सबै थाहा छ होइन। र सीताराम कटेल पनि दुःख गरेर आएका हुन्, दुःखै गरेर आएका होलान्, तर दुःखमा स्वार्थ हुनु भएन क्या। स्वार्थ हुनु मान्छेले आफ्नो घरखेत सिद्धाएर यहाँ समाजसेवा गरी कति छन्, कति छन्, कतिले देखाएर गरेका छन्, कतिले नदेखिने गरेर होइन। हामीसँगै आउनुहुन्छ पशुपतिमा लास सद्गत गर्नको लागि अथवा सडकका मान्छे 52वटा जिल्लामा शाखा त हाम्रै छ। खै त हामी कहीँ गएर चाहिँ रोएर ल सकिनँ हजुर मर्छु कि क्या हो, मै हाल्छु 3 करोड, मै हाल्छु 5 करोड भनेको छैन।
घाँटी अनुसार हाड निल्नु पर्थ्यो, त्यो घाँटीको आकारभन्दा ठुलो हाड निल्नुभयो।
हेर्नुहोस् त बिचरा, म त अब गएर जनताको सामु सरेन्डर गर्नुपर्छ क्या। रङ्गशाला बन्छ, अब प्रचण्ड र रेन्दारकै नाममा बन्छ अथवा अरू राजनीतिक दलको हिसाबले बन्ला होइन, किनकि रङ्गशाला हो होइन, बनोस् भन्ने चाहना हो। किनकि अझ पनि त्यो क्याम्पसको जग्गा छ भनेपछि त्यो क्याम्पसलाई अन्त कतै केही गर्ने कि अथवा त्यसलाई के गर्ने त अझ
त्यो क्याम्पसले जस्तो टियुले दाबी गर्यो भने चाहिँ के होला त सर अब त्यो जग्गा?
टियुले दाबी गर्यो भने टियु के हुन्छ नि, उसले दिएको छैन, ठाडो आदेशमा बनाउनुपर्छ भनेर बनाउन लागेको
त्यही त टियुको जग्गा त्यो जुन निर्माणाधीनकै फेजमा पनि विवादमा आएको थियो नि, त्यहाँको प्याराफिट जुन हिसाबले बाँड्नु भएको तोडफोड भएको बेला त्यो समीक्षा गर्नु पर्थ्यो नि धुर्मुसले, होइन र?
हो नि, भत्काउनेतिर लागे मान्छेहरू, तोडफोड भएको थियो। किन पर्नु थिएन भने उहाँ त मेरो यतापट्टि केपी ओली मेरो मान्छे, उतापट्टि के अरे प्रचण्ड मेरो मान्छे होइन।
जनता आएको छ सामाजिक सञ्जालमा हाई हाई भन्नुभयो,
तपाईँको हेर्नुहोस् ए बाबा, साना बच्चाको टिफिन खाने पैसादेखि लिएर माया लागोदेखि लिएर कति मान्छेले टिपका टिप के अरे भनौँ न रिडा के अरे चाहिँ भनौँ न रोडा गिट्टी बालुवा दिए होइन। तपाईँको त्यो चाहिँ भनौँ न करोडौँ।
लाखौँको पसिना बगेको छ त्यहाँ, रगत बगेको छ।
हेर्नुहोस् त्यो बेलामा म पनि गएँ दुईपटक भेट्न, म पनि गएँ, मसँग फोटो छ, रिसिप्ट छ। मैले व्यवहारिक लासलाई एउटा लासलाई कात्रो किन्ने पैसा 1000 चाहन्छु, 1010 रुपियाँ मैले पनि दिएर आएको।
तपाईँले नि सहयोग गर्नुभएको थियो गएर, श्रमदान नि गर्नुभयो।
म पनि गएको थिएँ 1010 रुपियाँ श्रमदान त त्यहाँ गएर काम गर्न सकेन। त्यहाँ गएको बेला धुर्मुसलाई फोन गरेँ, अनि त्यसपछि तपाईँ त्यहीँ हुनुहुन्छ भने हिँड्छु भन्नुभयो। अनि त्यो बेलामा गएर अनि हाम्रो त्यहाँ त्यो चितवनको थोरै टिमहरू थियौँ होइन, हामी गएर फेरि सबैको वाइ वाइ थियो, सबैको वाह भनेर आएको। हामीलाई पनि गर्व लाग्छ नि देशमा बन्न लागेको चिज सीताराम कटेलले एउटा धुर्मुस सुन्तली फाउन्डेसन मार्फत बनाइरहेछन् होइन, ठिकै छ नि त भनेर हुन्छ नि। के पनि गर्न नसके पनि मैले पनि 1010 रुपियाँ दिएको हो। एउटा लासले कात्रो किन्नु पुग्थ्यो नि यार। मलाई त्यो देश विदेशबाट मागेर अभियानै चलाएर चाहिँ नि के अरे त्यो भनौँ राज्य सरकारबाट सप्ताह लाएर महायज्ञ लाएर चाहिँ उठाएको पैसा थिएन मेरो।
त्यो मायाको कुरा छोड्नु न, टिफिन खान लगेको बच्चाको समेत पैसा उठेको पसिना त्यहाँ जम्मा भएको छ।
बच्चाको टिफिन खाने पैसा, वृद्ध भत्ता हेर्नुहोस्, एउटा वृद्ध ज्येष्ठ नागरिकलाई 4000 5000 रुपियाँ महिनाको कति पैसा आउँछ भत्ता, त्यो भत्ता महिनाभरि उसलाई खर्च गरेर खल्तीमा राखेर एक कप चिया बिस्कुट खान मन लागेको छ कि वा दिन मन लागेको छैन कि, जबरजस्ती त्यो भनौँ न ज्येष्ठ नागरिकहरूको भत्ता पनि दिनैपर्छ भन्ने बनाइयो। मन नलाई नलाई दिए, कतिले मन लाएर दिन त कति थिए कति थिए होइन। भनेपछि उसले दिएपछि मैले पनि दिनुपर्छ, उसले दिएपछि मैले पनि दिनुपर्छ भन्ने पनि भयो, सबैले दिए। र हामी पनि हेर्न गयौँ, हेर्ने बेला पैसा थिएन होइन, 1010 रुपियाँ मैले चाहिँ भरोसा काटेर मैले पनि दिएको। मैले धेरै ठुलो दिएको होइन, 5 लाख दिने, 2 करोड दिने, 1 करोड दिने, 80 लाख दिने, 90 लाख दिने, लाखौँ लाख मैले गएर के अरे अनि मैले गएर धुर्मुसको चाहिँ नि यो यति महान काम राज्यले गर्नुपर्ने काम, ध्यान दिनुपर्ने काम तपाईँले भनौँ न आँट्नु भएको छ एकदम भनेर चाहिँ आएको थिएँ।
सहयोग भन्नेको कुरा सर सानो ठुलो हुन्न, वचन पनि सहयोग हुन्छ सर, आइडिया दिनु पनि सहयोग हो नि।
र त्यसको बाहिरतिर चाहिँ यसो त्यो म के अरे त्यो च्यापसलतिर गएको थिएँ क्या, त्यहाँ गेटबाट भित्र छिर्नलाई नि पैसा थियो। हामीलाई त प्रहरी सर एकजना हुनुहुन्थ्यो सुनिल केसी भन्ने, त्यतिकै मेरो साथी, उहाँ चाहिँ यतै के ललितपुरतिरको हुनुहुन्थ्यो, जाउँ त भनेर उहाँले आफ्नै गाडीमा ल्याइदिनु भयो होइन, जाउँ त भेटेर म पनि जान्छु भन्नुभयो। अनि त्यसपछि त्यहाँ जाँदाखेरि हामीलाई चाहिँ नि तर त्यहाँ चाहिँ नि टिकट काटेर जानु पर्थ्यो क्या, चिडियाखाना हेर्न गएको जस्तो।
टिकट काटेपछि मात्रै त्यो के अरे त्यो रङ्गशालाभित्र के भइरहेछ अथवा कसरी भइरहेछ भित्र छिर्न पाइने टिकट
अब जनताकै पसिना, जनताकै मैदान, जनताकै खेलकुदमा जान नि पैसा पे गर्नुपर्ने अवस्था होइन।
त्यति मात्रै भएर सर त्यहाँ बसेर गेटमा एकछिन बस्दा बस्दै म एकछिन यसो त्यो रिचार्ज कार्ड किन्न भन्दा अलिकति अगाडि पसलमा गएको थिएँ, ठ्याक्कै अगाडिको पसलमा है।
हजुर
म त्यो सुन्दाखेरि चाहिँ दिक्क लाग्यो क्या होइन।
हजुर। अब जस्तै नि सर हिजो
र सुन्नु न, त्यो सुन्दाखेरि के दिक्क लाग्यो भनेदेखि अनि त्यहाँ पसलमा मैले त्यो रिचार्ज कार्ड किनेँ रङ्गशालाको मुख्य गेटको अगाडिपट्टि है। अनि अलिकति तल छ, अनि त्यहाँ गएपछि ओहो त्यहाँ एकछिन हुन्छ नि, उहाँले पनि म तपाईँ त व्यवहारिक लास्ट सङ्गत गर्ने मान्छे आज यहाँ आउनुभएछ, म पनि हेर्न आएको, एक फेरि धुर्मुसलाई पनि भेट्न आएको, के अरे खुसी लाग्यो भने उहाँहरूले मुख खुम्चाउनु भयो। अनि किन त तपाईँको त धेरै व्यापार हुनुपर्ने, अहिले यहाँ त चकाचक होला नि त, रङ्गशाला बन्न लागेको छ होइन, टन्न व्यापार भयो होला, अहिले त राम्रो छ नि भनेर त रङ्गशाला बन्द यस्तो मन गरेर भन्नुभयो। हुन त उहाँले कसरी भन्नुभयो होइन, हेर्नुहोस् रिचार्ज कार्ड भित्रै पसल छ, भात भित्र काम गर्नेहरूले भित्रै भात पकाएर भित्रै छ अरे पसल, ती काम गर्नु तिमीबाट पैसा ल्यो, ती भात खाने पसलमा ती तिर्दियो। हेर्नुहोस् खाजा खाने पसल भित्रै छ अरे, उनीहरूले नै खोलिदिएको, रिचार्ज कार्ड किन्नु पऱ्यो भित्रै किन्ने रे, बाहिर कमसेकम त्यहाँ त्यत्रो बन्दैछ, त्यहाँ के यसो चाहिँ केही भनौँ न चिया खाजा बिक्री होस् भात बिक्री होस् हुन्छ नि त सबै भित्र होइन। अनि त्यहाँको मान्छेहरू चाहिँ ओहो तपाईँको हाम्रो त केही छैन बाबु, खालि भित्र छिरेपछि त भित्र गएपछि त एउटा बेग्लै छ। अनि त्यहाँबाट त भित्रका चाहिँ भनौँ न कामदारहरूले भित्रै काम गर्छन्, भित्रै पैसा पाउँछन्, भित्रै खान्छन्, भित्रै खर्च गर्छन्। अब मैले काम लगाएँ, अनि मैले कोही मेरा आफ्ना आवरे पवरे धुपौरे यहाँ के अरे चाहिँ कोटेश्वरमा उहाँहरूकै त्यो के अरे त्यो बस्ती बनाउने बेला उहाँहरूको आफ्नै मान्छेको चाहिँ नि यो कोटेश्वरको चाहिँ नि उसमा चाहिँ नि एउटा ठुलो हार्डवेयर पसल थियो क्या, रङ पनि त्यहीँबाट, सिमेन्ट पनि त्यहीँबाट, डन्डी पनि त्यहीँबाट लगाएर बस्ती बनाउनु भयो। त्यो हार्डवेयर पसलको पनि कुरा आउला कुनै दिन, उहाँहरूको भनौँ न कुञ्जना घिमिरेको भाइ समथिङ अथवा दाइ भाइले नै खोल्नु भएको थियो होइन, यहाँ कोटेश्वरको त्यो के भनौँ पछाडिपट्टि त्यहाँ त्यो हार्डवेयर पसलमा काम गर्ने दुई पाँचजना मान्छेसँग भेट भएको थियो मेरो। यो चाहिँ यो के भनौँ न सुन्तलीको आफ्नो मान्छेको, अनि यहाँ चाहिँ यो त्यति पनि बस्ती बन्ने ठाउँमा रङहरू के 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 छ नि तीबाट लानुपर्ने, सिमेन्टी तीबाट लग्ने हुन्थ्यो, बालुवा तीबाट किन्ने हुन्थ्यो, हुन्छ नि त। त्यहाँका त्यत्रो जनताले सहयोग गरेका छन्, यस्ता कुराहरू थिए। मैले भन्न खोजेको चाहिँ नि आँट्नु हो त्यो ठुलो कुरा थियो, तर आँटिसकेपछि पुरा गर्नु पर्थ्यो होइन।
पुरा गर्नु पर्थ्यो।
अब यहाँ उहाँको कुरा सुनिन्छ, यहाँ चाहिँ नि भैँसेपाटीमा स्विमिङ पुल सहितको घर 6-7 करोडको होइन, यहाँ माथि एकान्त कुनाभन्दा माथि यतापट्टि के अरे महालक्ष्मी धामलाई मुनि त्यतातिर पनि उहाँको घर छ, कति 4-5 करोडको होला होइन। अब टेलिभिजनको सो छोडा त उहिले हो, मेरो बासीबाट कति आउँथ्यो र एक एपिसोडको 50,000 आउँथ्यो होइन। विज्ञापन के अरे चाहिँ मिडियाहरूले चाहिँ गरे भने कति नै हुन्थ्यो होला। उहाँको स्टार्टअपले उहाँले गर्नुभयो ठिक छ। कोही व्यक्ति कस्ता कस्ता चाहिँ यहाँ समाजसेवा गर्ने व्यक्तिहरू छन्, रित्तेर गरेका छन्, बेचिएर गरेका छन् होइन। सेवा भनेपछि सब आफ्नो रित्याइदिएर गरेका छन्।
आफ्नो घर जमिन जम्मै सकेर रोडमा आएछ।
एक सब घर जमिन सकेर बिनै ल मैले ढाक लगाएको होइन, मैले आफैले पनि त बाबुबाजेको पैतृक सम्पत्ति त मेरो त के अरे त्यो लिलाम हुने बेला भइसक्यो त। तपाईँले म खुसी छु त, गर्ने भयो त्यसरी सिद्धिसकेपछि मात्रै बरु ए सकिन भने माग्ने हो क्या।
धुर्मुस त रोयो नि त अनि पछिल्लो कुरा
ए बाबा रुन त कलाकार मान्छे रुइँदैन, सुन्तली रुन्छन् बेला बेला होइन,
भनेपछि त्यो मनदेखि रोया होइनन्, आँखा त्यो एउटा कलाकारिता झल्काउने गरी रोया हुन्।
कलाकारले रोइदिन्छन्। हेर्नुहोस् त 14 करोड कि कति करोड रुपियाँ उहाँले ऋण तिर्नुहुन्छ भनेको छ।
त्यस विषयमा आउँछौँ। जस्तो तपाईँले उठाइहाल्नुभयो होइन, अहिलेसम्म उहाँले हिजो भनेअनुसार 57 करोड 92 लाख खर्च भयो अरे होइन। अनि उहाँले त्यो क्यास 39 करोड 80 लाख उठाउनु भयो अरे। त्यसभन्दा 39 करोड 80 लाखभन्दा माथि जुन 57 करोड 92 लाखको ग्याप भनेको 18 करोड 43 लाख ती धुर्मुस अहिले ऋणमा पर्नु भएको छ।
ऋणमा बिचरा छटपट छ आमै।
छटपट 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 खटपट हिजो रोएको देख्नुभयो मार।
देखेँ होइन, म रङ्गशाला बनाउन लागेको अथवा मैले रङ्गशाला बनाउन नसके भए उहाँको दिनको 4 फेरिसम्म चाहिँ नि के अरे त्यो चितवन र के अरे काठमाडौँ चाहिँ ओहोरदोहोर हुन्थ्यो अरे बुद्ध एयर र यतिहरूको प्लेनमा फ्लाइटमा होइन।
अझै पनि यो
एक सिसी पानी चाहिँ भनौँ न मिनरल वाटरसम्म अर्का पैसाले खाएका छन् यार। एक सिसी पानी भित्रको भात चामल भित्र त त्यहाँको मान्छेले भन्दैनन्, भित्र त रिसोर्ट जस्तो थियो, फार्म हाउस जस्तो, मान्छेहरू जाने बस्ने हेर्ने, उहाँका आफन्तहरू साथीभाइहरू शुभचिन्तकहरू।
जस्तो मिडियामा
अहिले पनि आउनुहोस् त, तपाईँको पैसा हिजो पनि भनेको छु नि, हो मेरो आँखाको आँसुले आँखाको मैले स्विमिङ पुल भएको पोखरी स्विमिङ पुल भएको चाहिँ नि के अरे घर बनाएको छ भन्छन्, हो स्विमिङ पुल छ, तर मेरा अहोरात्र मैले रोएका आँखाका आँसुको स्विमिङ पुल छ भन्नुभयो। त्यो भन्न खोजेको कि त्यसमा दोहोरो अर्थ लागेन। हामीले देश विदेशमा गएर रोएर मागेको पैसाले बनाएको भन्न खोजेको हो कि मान्छेले पैसा त स्विमिङ पुलमा घर बनाउनु दिए होइन नि, होइन नि त।
तपाईँको कुरा एकैछिन काटेछ। जुन बिच त्यो रङ्गशाला बनाउने क्रममा जुन स्टाइलले मिडिया बाहिर हिँड्नुहुन्थ्यो नि,
आमै रनिङमा पनि वरिपरि
त्यो मिडियाभित्र हेर्दाखेरि त संसारको सबभन्दा परिश्रमी मेहनती लेबर काम गर्ने त धुर्मुस हुन्, त्यतिखेर नाम कमाएको थियो त। तपाईँले खुलाउनु भयो नि, वास्तवै त्यही थियो।
सर आज फोटो सेसन गर्नु पऱ्यो होइन, 5वटा क्यामेरा राख्यो, दुनियाँ दिवानाको ल भाइ हो खिच भन्यो, अनि मर्ने गरेर ज्यामीसँग गएर मैले लुगा लाएर ढाकाटोपी यसो हल्काएर चाहिँ ढुङ्गा बोक्थ्यो,
त्यो रड बोकेर कति छिटो कुद्नुहुन्थ्यो, सिमेन्ट बोकेर हेर्नु, त्यो माल सम्झिनु,
हेर्नु होइन। अनि त्यसपछि दिउँसभरि फोटो सेसन छिर्पछि बेलुका फ्लाइटमा फेरि के अरे काठमाडौँ
पानी परेर काठमाडौँ चितवन।
होइन, पानी पऱ्यो त हो नि होइन। ल बनाएर देखाउनु पऱ्यो नि त, अब ल देखाउनुहोस्, म त्यही भन्छु। नभएदेखि हात यसरी उठाएर हामीले गल्ती गऱ्यौँ, भनौँ न रङ्गशाला बन्नुपर्छ, बनोस्, किनकि क्रेज भएको चिज हो। यसमा क्याम्पससँग हामीले यसरी एग्रिमेन्ट गरेर लियौँ, नगरपालिका रन्दालसँग हामीले यसरी एग्रिमेन्ट गरेर लियौँ, यतिसम्म चाहिँ भनौँ न कन्स्ट्रक्सन भइसकेको छ। अब अगाडि कसरी बढाउने बनाउनुहोस्, नाम हाम्रो आया आउँछ नआया आउँदैन, तर चिज बन्नुपर्छ भन्नुपर्छ कि पर्दैन।
जस्तो हिजो त के भन्नुभयो धुर्मुसले, यो बरु रङ्गशालाको दुबो मर्ला सपना मर्न दिन्न, रङ्गशालाको सपना मर्न दिन्न भन्नुहुन्छ,
दम्ब देखाउने भनेर आक्रोश पोख्ने कस्तो कुरो गर्नु? दुबो ओइलाको मौलाको दुबो मरेको देख्नु भएको छ?
त्यसै भन्नुभयो हिजो।
ए भए बोल्न जाने छ, भन्न जाने छ, मैले बोले दुई पाँचजनाले अझै पत्याउँछन् भन्दैमा जे पनि भनिदिनु त। एक वर्षसम्म उनी यहीँ भने यहीँ टिकेटेबल भन्छ कि के भन्छ क्या, त्यहाँ घरमा बस्छन् नि त। रङ्गशालाको त्यस्तो रहर भएको, त्यस्तो सपना भएको, त्यस्तो रङ्गशाला हो मैले बनाउनुपर्छ भनेर रङ्गशाला कसरी लाएर बस्नुपर्ने त? ती चितवनको रङ्गशालाभित्र हजुर मैले सकिनँ, के गर्ने हजुर मेरो इच्छा छ रहर छ भनेर बस्नुपर्ने त होइन, होइन र?
अब त्यो जुन 18 करोड हाराहारीको ऋण चाहिँ कसले तिर्दिने धुर्मुस, के हो?
अब कसले तिर्छ त? अब त्यो के अरे सुन्दरीले भन्दै हुनुहुन्छ क्या अरे 5 करोडसम्म पुगेन भने मेरो घर बेचेर तिर्छु, म एक्लैले हाल्छु भनेर भन्नुभएको छ।
5 करोड तिरेपछि पनि अझै 13 करोड त तिर्नै पर्यो 18 करोडमा।
13 करोडमा अब होला, किनकि आँटेपछि गर्नुपर्छ। हेर्नुहोस्, आँटेपछि गर्नुपर्छ, होइन भने हात छोडिदिने। सरेन्डर टु विन भन्छ अङ्ग्रेजीमा, जित्नको लागि आत्मसमर्पण भन्छ होइन। अब यो केसमा उहाँहरूले चाहिँ नि अब हुन्छ नि, अब चाहिँ नि यदि बनोस्, बन्नु भनेको जित्नु हो नि त, सम्पन्न हुनु भनेको जित्नु हो होइन।
त्यो गौरवको आयोजना पनि हो।
अनि भनेपछि सबै चिजलाई है फेरि त्यो रङ्गशाला बन्नु हुन्थ्यो कि हुन्थेन? त्यहाँ जग्गा के छ, त्यो कृषिको जग्गा हो, त्यहाँ अनुसन्धान गर्ने जहाँ त्यहाँ अब के अरे तारा बराल दिदीले भन्ने हुनुहुन्छ, त्यहाँ पहिला भेडा बाख्राहरू गाई राँगाहरू त्यहाँ चाहिँ ल्याएर अनुसन्धान गरिन्थ्यो, पालिन्थ्यो, त्यहाँ हुर्काइन्थ्यो, बढाइन्थ्यो, खेतीपाती हुन्थ्यो। 350 रोपनी, 350 रोपनी भने अलिअलि हो होइन।
एक मात्रै कृषि क्याम्पस क्या नेपालको होइन?
भनेपछि एक मात्र चितवनमा हाम्रो भाइहरू पनि यहाँबाट मेरो के अरे त्यहीँ गाउँ टोलतिरका उनीहरू कृषि पढ्ने भनेपछि चितवन गएर पढाए हुन्। अहिले मेरो भाइ इन्द्र श्रेष्ठ भन्ने जापानमा छ, त्यसले पनि हेर्ला होइन, उसले त्यहीँ गएर पढ्या हो रामपुर। त्यो कृषि
जस्तो यो सर यो चाहिँ किन यसरी मास्न खोजे कि जब हामी नेपालै कृषि प्रधान देश भनिन्छ, भएको पनि एउटा मात्रै, अब त्यो कृषि क्याम्पस पनि किन मास्न खोजियो त यो?
माझमा खोजे होइन, कमाउनु खोजे हो, म त त्यही भन्छु, त्यही भन्छु म त। राजनीतिक पावरमा पहुँच छ भन्दैमा होइन, राजनीतिको भनौँ पावरले गर्दाखेरि के भयो अब के भयो? यदि त्यो रङ्गशाला बन्यो भने पनि होइन, अब त आदि भइसकेपछि त बन्नुपर्छ, किनकि देश विदेशबाट फेरि बन्नुपर्छ भनिरहेछन् होइन।
ए कतिपय ती सहयोगी मनहरूले हाम्रो रगत पसिना त फिर्ता हुनुपर्छ भनेर पनि थालिसक्यो नि त।
होइन बनेन भनेदेखि त म त 1000 माग्छु, मैले 1010 रुपियाँ दिएको छ, मसँग स्लिप छ, फोटो छ।
भनेपछि तपाईँको 1000 माग्ने
बनेन भनेदेखि माग्नु पऱ्यो नि त।
एउटा
एउटा व्यवहारी लासलाई काटेर किन्नु पुग्छ, एउटा लासलाई एउटा व्यवहारी लास। मैले पनि कतैबाट के अरे रोएर मागे होइन, मनकारी दिल भएका व्यक्तिहरू 30, 25, 30 जनाहरू जति हुनुहुन्छ उहाँहरूले मसँग हिसाब छ। उहाँले कहिलेकाहीँ चाहिँ म पनि गर्छु कहिलेकाहीँ, यो पुण्यको काम हो विनयजी, म कोहीसँग माग्दिनँ होइन, ठिक छ तपाईँको कोही आफन्त छ भने पठाइदिनुहोस्, म ऋण माग्छु, ऋण छ, ऋण लिन्छु, तिर्छु, अलिकति पैतृक सम्पत्ति चाहिँ राख्छु, त्यो बेचेर तिर्छु भन्ने छ होइन। मलाई त्यसमा कुनै आक्रोश छैन, कुनै लोभ डाहा के पनि होइन। सेवा गर्छु भनेपछि गर्नु मनदेखि गर्नु पऱ्यो। यति गरेर यति आउँछु, भैँसेपाटीमा घर बनाउँछु, यति गरेपछि यहाँको तिर्छु, त्यो गर्छु, त्यो गर्छु, गाडी दुईवटा चारवटा, दुईवटा सटरमा दुईवटा गाडी छ।
भनेपछि धुर्मुसको चाहिँ मनदेखि होइन धनदेखिको सेवा हो।
के देखियो त भने तपाईँको देखियो के त? एक वर्षसम्म कहाँ गएको थियो त? त्यत्रो रङ्गशालाकै माया लाग्ने मान्छे रङ्गशाला किन बसेन त एक वर्षसम्म? प्रत्येक दिन मिडियामा प्रत्येकले भन आवाज उठाइदेखि दिन यसो हुँदैछ है, यसो हुँदैछ है, ए ऋण हाम्रो यति छ भने यस्तो मात्रै भयो, किन आउनु भएन त? के अरे त्यो जनताको उत्तर दिनु मास्क लाएर हिँड्नुपर्ने अवस्था आएन। मैले भनिनँ, स्याबासीबाट सुरु भएको चिज रुवाबासीमा आएर टुङ्गिन लागेको लान।
कति सहयोग गरेका थिए मनदेखि एउटा नेपालको गौरवको आयोजना अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला
अनि तपाईँको यहाँ धादिङबाट महादेवबेसीबाट टिप्परका टिप्पर लाइन लागेर पाल्पादेखि सहयोग, विदेशमा रहेका नेपालीहरू आर्थिक सहयोग, श्रमदान, तपाईँको चाहिँ त्यहाँ भनौँ न त्यहाँ के अरे चितवनतिर मेरो पनि शाखा छ, चितवनमा मेरो पनि सामाजिक सानो काम गर्ने साधारण गर्छौँ।
पाल्पादेखि आएको थियो सयौँ टिप्पर लाइन। अब
त्यहाँका मान्छेहरूले भन्छन्, त्यहाँका व्यक्तिहरूले भन्छन् महायज्ञमा त्यत्तिकै चाहिँ भनौँ न पैसा उठाइयो, वृद्ध वृद्धाको बट्टा, बच्चाको टिफिन खाने, शिक्षकको चाहिँ एक दिनको तलब होइन, एउटा कर्मचारीको तलब लिन बाँकी त काहीँ पनि छैन नि त।
अहिले
त्यत्रो गएपछि तिन व्यक्तिले चित्त बुझ्दैन, दिएको व्यक्तिले चित्त बुझ्छ त। मैले दिएको एउटा अस्ट्रेलियाबाट हिजो साढे अस्ति मात्रै एउटा दाइले भिडियो हाल्नु भएको थियो, त्यो भिडियो हेरेको थिएँ मैले होइन, हो त्यो भिडियोमा हेर्नु त,
मैले पनि हेर्न भ्याएको थिएँ सामाजिक सञ्जालमा, उसले सहयोग गर्न गएको थिएँ, धुर्मुस राम्रा छन् भन्ने सुनेको थिएँ। जब नजिक पुगेँ अनि उसले त्यो व्यक्तिगत टिप्पणीतिर नजा पैसा दिने माहौल
त्यो माहौलमा तपाईँ चाहिँ जुन माहौल देखेँ त्यहाँ उनी त्यहाँ जहाँ बसिरहेको थियो धुर्मुस सुन्तली 300 200-300 डलर निकालेर उनी ट्रेन चढेर गएको अरे होइन।
त्यो टिकटकमा भाइरल भइरहेको छ त्यो भिडियो।
भनेपछि अनि त्यहाँ गएर दिन जान्छु भनेर चाहिँ म पैसा दिन जाँदाखेरि त त्यो ताल देखेँ। अनि त्यहाँ सपिङ गरेर हेर्नुहोस् त, आमामामामामा सुन्तलीको फेसन हेर्नुहोस्, सुन्तलीले लगाएका त्यो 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 अनेक हेर्नुहोस्, हाम्रो पनि लाउँछ बिचरा त्यो नक्कली त्यो 1000 रुपियाँ पनि म पनि कहिले काहीँ के रहर लाग्छ लाउँछु। तर कस्तो भनेदेखि त्यो एउटा अस्ट्रेलियामा गएर, अमेरिकामा गएर, सपिङ मलमा गएर ब्रान्डेड ब्रान्डेड सामानहरू किन्ने सोख गरेर त हुँदैन नि त। अर्का जनता पैसा मागेर त्यो गर्नु पाइन्छ, मागेको पैसाले हजुर यतिमा यति गरी यसमा यसो भयो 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 भन्न सक्नुपर्छ, देखाउनु सक्नुपर्छ, होइन भनेदेखि हात उठाइदिने हो। सरेन्डर टु विन मैले गर्न खोजेको थिएँ, हामीले सकेनौँ। सुन्तली किन बोल्या भने क्या, धुर्मुस किन बोलिरहेको? जहाँ पनि भाँजो हाल्ने त्यो सुन्तली हुन्छ नि बिचरा, त्यो धेरै बाटो बन्न खोज्नु हुँदैन क्या, बाटो बन्न धेरै खोज्नु हुँदैन। माग्ने बुढालाई भनौँ न त्यसरी त्यो भनौँ न एउटा चाहिँ नि अझ कति कुराहरू त पछि आउलान्, बिस्तारै आउनुपर्छ हेर्नुहोस्, किनकि जनताले भगवान् बनाइदिए होइन। कर्म गरे म हजुर, मलाई पनि कतिजना दाइ भाइले भन्नुहुन्छ देश विदेशबाट कहिले काहीँ यसो फोन गर्नुहुन्छ, कति अब तपाईँ त लास पोल्नुहुन्छ, कुहिएको लास आफ्नै खर्चले यस्तो यस्तो, तपाईँ त त्यो व्यवहारिकहरूको लागि ठुलो भगवान् हो हाम्रो लागि भन्नु। ए त्यो होइन, मैले कर्म गरे हो, तपाईँको आफ्नो कर्म गरिरहनु भएको छ ठिक छ, तपाईँले गरेको कर्म तपाईँको लागि ठिक छ, त्यो मैले गर्न सक्दिनँ। मैले एउटा कर्म गरे हो, जुन म पनि व्यवहारिक भएको थिएँ, मेरो बुवाको मृत्यु त्यस्तै भयो, त्यही भएर मैले एउटा देखेको कर्म गरे हो, मानवता मर्न दिनु हुँदैन भनेर गरे हो। अब मसँग अलिअलि पैतृक रहेछ, त्यही अलिअलि यताउति गरेर ऋण छापटी गर्दै गरेँ। देश विदेशमा रहनुभएका साथीभाइले अलिअलि ए हामी पनि गरौँ न, हामी पनि गरौँ भन्नुभयो। ठेक्का भनौँ न यो समस्या हो भने मेरो मात्रै ठेक्का होइन, मागिनँ कोहीसँग, ले मलाई दिनु पऱ्यो भनेर रोइनँ कोहीसँग होइन, रोएर ले भनौँ अभियानै चलाएर चाहिँ गर्नै पऱ्यो ल भएन भनेर मागिनँ। मनकारी व्यक्तिहरूले सेवा हो, धर्मको काम हो, मेरो बुवाको नाउँमा, मेरो मरेको छोराको नाउँमा, मेरो मरेको आमाको नाउँमा एउटा तिथि श्राद्धमा एउटा सानो केही गरौँ न भन्नुहुन्छ भने आउनुहोस् गरौँ भनेर उहाँहरूलाई बोलाएर, उहाँहरूकै मान्छेलाई बोलाएर फेसबुकमा लेखिदिएर ल है भनेर चाहिँ भनेको छु। 7 आना जग्गामा त अहिले पनि 1 आनाको 30 लाख पर्छ भने साँच्ची 7 आना जग्गामा मेरो अलिकति पैसा त्यो भनौँ न बाबुको अलिकति पैतृक बेचेपछि तपाईँहरू पनि आउनु भएको छ हेर्नु होला, मेरो घरैसँग जोडिएको मेरो बुवाहरूले सागसब्जी अथवा चाहिँ त्यो भनौँ न कुरिलो सुरिलो त्यो रोप्नुहुन्थ्यो। 7 आना जग्गामा त आश्रम बनाउन आदि भएको छ, त्यो पुरै बनाउँछु म, बा आमा घर बा र आमाको नाउँमा बनाएको होइन। 7 आना जग्गा यसले 1 आनाको 30 लाख पर्छ भनेपछि त्यो पनि बेच्दा हुन्थ्यो नि त होइन। गर्ने भनेपछि गर्ने, त्यसलाई पुरै गरेर छोड्ने हो, तपाईँहरूले नै आएर खिच्ने हो, तपाईँहरूले नै आउनुहुन्छ। त्यो बेलामा स्थानीय विकास तथा समाज कल्याण मन्त्री थममाया थापा आएर शिलान्यास गर्नुभएको हो कान्तिपुरमा। त्यो शिलान्यास भयो, तर राज्य सरकारबाट म माग्न गइनँ, उहाँहरूले गर्छु भन्नुभएको थियो, गर्नु भएन। तर त्यो उहाँले नगर्देखि मैले गर्नुपर्छ नि त, मैले सुरु गरेँ हो नि त, मैले आँट्या हो नि त, मैले गर्नुपर्छ, ऋण लिएर भए पनि गर्नुपर्छ। मैले भन्ने खालको एउटा ममा त छ नि।
पक्कै पनि सर, एक तपाईँका कामहरू आम दर्शकहरूले नजिकबाट निहालिरहनु भएको छ।
भनेपछि देश
तपाईँ समाजसेवामा होस्, व्यवहारिक लास व्यवस्थापनमा होस्, अब तपाईँको मन आफैमा कमलो छ, तपाईँको आँखा छिटै रसाउँछन् त्यो थाहा छ।
म मेरो आँखाबाट आँसु आउँछ, मेरो आँखाबाट आँसु आउँछ।
यस विषयमा हामी फलो पछि गर्ने नै छौँ, अहिले यतैतिर कुराकानी गरौँ सर।
तर यो एउटा कुरा चाहिँ नि तपाईँले पनि भन्नुभयो, तपाईँले पनि देख्नु भएको छ, धेरै दर्शकहरूले पनि देख्नु भएको छ, मेरो आँखा चाँडै रसाउँछन्, रुन्छन्। तर रोएर मैले कहिल्यै मैले व्यवहारिक लास झुलाउन मसँग पैसा भएन हजुर सहयोग गरिदिनुहोस् भनेको छैन,
होइन, तपाईँको आँसु फेरि नाटकीय होइन नि त, आत्मादेखिको समाजसेवा होस्, दुखीको हेरेर होस्, त्यो टाइपको हो नि त।
गरे हो। तर मैले कहिले पनि व्यवहारिक लास झुलाउनु पऱ्यो अथवा भनौँ सडकका मान्छे भोकाए भए हजुर सहयोग गरिदिनुहोस् भनेर मागेको छैन है, सकिएको गर्नुपर्छ भनेर मात्रै आत्मविश्वास दिने हो। कहिलेकाहीँ रुन्छु किनकि म मेरो पुराना दुःखका दिनहरू तपाईँले सम्झाइदिनुहुन्छ, मैले सङ्घर्ष गर्दै गरेका दिनहरू, मेरो पहिलाको कति राम्रा दिनहरू थिए होइन, भनौँ म भर्खर 16, 17, 20, 22 वर्षको हुँदाखेरि अनि बिचका कुराहरू आए, अनि मैले दुःख पाएको, मेरो दुःखका क्षणमा, एक्लो भएका क्षणमा, बेबारिसी भएर सडकमा मागेका क्षणहरू, त्यो चिजहरू सम्झिन्छु। अनि त्यसपछि अनि अहिलेको स्थितिमा तपाईँहरूसँग कमसेकम बोल्न त सक्ने भएँ। बिचमा हेपाटाइटिस सी भएर हप्ताको 17,000को औषधि खानु पऱ्यो, 4 महिना खाएँ। त्यस्तो बेलामा पनि मैले होइन, त्यो बेलामा चाहिँ मैले म त बाँच्न चाहन्छु पनि भने हो। त्यो बेलामा पनि एक दुईजनाले मलाई ल ठिक छ बाँच्नुपर्छ विनय भनेर हौसला दिनुभयो, सबैले माया गरिदिनु भएको थियो। भएन भने सक्दै सकेन भनेदेखि के गर्ने त हजुर, लाउन सकेन भन्ने हो। अनि पानी एक चाहिँ नि
समाजको लागि केही गर्ने मान्छे त बाँच्नु पर्छ नि त, बाँच्ने अठोट लिनुपर्छ।
हामी बाँच्नु, त्यही भएर त भगवान्ले बचाएर लिएर आएँ। फेरि तपाईँहरूसँग कुरा गर्ने मौका पाएँ, यता दर्शकहरूसँग कुराकानी गर्न पाएँ। र आज भनौँ न मेरो एउटा साथी पनि हुन्, मलाई एकदम मनपर्ने कलाकार हो हाम्रो धुर्मुस सीताराम कटेल होइन। अब कुञ्जना घिमिरे सुन्तली त मेरै ललितपुर जिल्लाकै हो होइन, त्यही त्यहाँको मासिका।
यसमा हामी पछि जोडिहाल्छौँ, यो अघि आइसक्यो सर।
भनेपछि अब यो
अब एउटा म कुरा गर्छु, जस्तो यसमा आर्थिक पारदर्शिताको कुरो पनि जोडिन्छ।
हो
अब उहाँहरू भन्नुहुन्छ होइन, नेपाल सरकारले यतिको टेन्डर खुलाएको थियो भने 80 करोडको काम भइसक्यो अरे अहिले, जबकि हामीले आफ्नो बलबुताले होस्, श्रमदान जुटाएर होस्, आफै खटेर रात दिन होस्, लकडाउनमा पनि खटेर होस्, 57 करोडमा त्यति काम गऱ्यौँ भन्नुहुन्छ। यो अभिव्यक्तिले उनीहरूले उन्मुक्ति पाउँछन् कि या छानबिन हुनुपर्छ?
पनि कहाँ पाइन्छ? पाइँदैन। यो 57 करोड 58 करोड कहाँबाट कति कहाँबाट कति के कति त देखाउनु परेन। अन्तर्राष्ट्रिय लेभलको काम छ, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउँछु भनेको छ। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला त्यहाँ मात्रै बनाउन पाइन्छ जहाँ अन्तर्राष्ट्रिय विमानस्थल हुन्छ। चितवनमा अन्तर्राष्ट्रिय विमानस्थल छ
अब दुबईको अस्तिको क्रिकेट खेलाडी अब यहाँ झरेर नेपालगञ्ज झरेर त्यहाँ आउने कुरो आएन, त्यहीँ चितवनै झर्नु पर्यो।
होइन, मापदण्डै पुग्दैन त। हावा ताला कसैले उचाल्ने भएर हुन्छ हुन्छ आइहाल्थ्यो नि, यसो गरौँ दायाँ बायाँ गरौँ उठाउँ भनेर भन्दा भएर चन्दा लगाइदिउँ, चन्दा उठाइदिउँ, अब मान्छेले पत्याइहाल्यो। अब चाहिँ भनौँ न के अरे मेरो बासे सुकीको, अब मान्छेले हेर्न छोडिहाले,
भनेपछि राज्यले छानबिन गरेर यदि धुर्मुस सुन्तुलीले करप्सन गरेका छन् भने कारबाहीको भागीदार हुनुपर्छ, त्यही भन्न खोज्नु भएको।
गर्नु पऱ्यो नि त। उहाँले आफै भन्नुभएको छ, सुन्दर के अरे धुर्मुसले हिजो आफै भन्नुभएको छ, छानबिन होस् भन्नुभएको छ, छानबिन गर्न पनि पर्छ। अब त्यो भनौँ न यदि रङ्गशाला राज्यको कुरा छ, सबैको प्यारो छ, अब चाहिँ राज्यको लागि भन्यो भने त्यो ठाउँमा भनौँ चितवन रामपुरमा अरू पनि धेरै जग्गाहरू छन्, तर त्यत्रो आदि भइसकेलाई भत्काएर गर्ने कुरा त भएन। राज्यले पनि त्यो यदि राज्यको जग्गा भनौँ न के अरे त्यो कृषिको लागि भएको जग्गा 300 रोपनी जग्गामा चाहिँ बन्न भनौँ न त्यहाँ अरू त्यसको लागि कुनै भनौँ न एउटा त्यस्तै खालको जग्गा विकल्प अन्त कतै चितवनमै दिएर त्यहाँ रङ्गशाला बनाउन चिजलाई चाहिँ ल अब यसलाई सुरु गरौँ न त भनौँ, अब भनौँ आदि भएको छ आदिलाई पुरा गरौँ भनेर भयो भनेदेखि नि अब हेर्नुहोस्, ए बाबा राजनीति हो, राजनीति भनेर थाहा छ नि तपाईँलाई?
अब धुर्मुसले त अब यो रङ्गशाला बनाउन सक्दैनन् जस्तो पनि छ लगभगै होइन। अब पहिलाको जुन जनताहरूको एउटा ढुकढुकी थिए नि, अहिले त्यो ढुकढुकीबाट धुर्मुसले है निकालिसकेका छन् लगभगै देखिन्छ। तर अब यो सरकारले चाहिँ बनाउनु पर्छ कि पर्दैन त्यो भन्दा?
हो, मैले भन्नु खोजेको त्यो राजनीति, राजनीति भनेको चाहिँ अब भन्छ
त्यता खिएर जाने भयो नि त्यत्रो संरचना, जनताकै पैसा सिद्धिनु नि सरकारको पनि त सिद्धिनु हो नि।
होइन, अब सरकारले नै हाल्नुपर्छ, सरकारले पनि हालेर चाहिँ बनाउनु पर्छ। र चाहिँ कस्तो भनेदेखि अब रङ्गशाला बनेपछि यहाँ धुर्मुस र सुन्तलीको नाम आउँदैन, अब किरण दाहाल र प्रचण्डकै नाम आउँछ, किनकि उनीहरूलाई भोलिपछि राजनीति गर्नु छ, चुनाव गर्नु छ, अनेक गर्नु छ। र यिनीहरूलाई सुरुका बेलामा पनि भोट माग्ने भोट ब्याङ्कै बनाएको हो भनेर मैले त्यो बेलामा पनि भनेको थिएँ, म धुर्मुसैसँग भनेको थिएँ, धुर्मुसैसँग प्रयोग गरेर हो। भोलि चाहिँ राजनीतिमा खर्नालाई कसैले न कसैले प्रयोग गर्छ, के भन्दा होइन भन्ने खालको कुरा। उहाँ त अब ठुलो मान्छे हामीसँग हुन्छ नि एउटा
तपाईँले सही कुरो गर्नुभयो, जबकि ओलीसँग नजिक मान्छे धुर्मुस, रेणु दाहालले चुकुल हानिदिनु रङ्गशालामा पैसा हालिदिन्छु भनेर त्यता नि, यो सही कुरा गर्नु है तपाईँ।
हो 100% हो नि त, राजनीतिक प्रयोग भएन।
त्यो चारो थोरै चारो फालिदिन्छन् 8 करोड जति महानगरको चितवनको
अब अनि महानगरको पैसा जनताकै पैसा हो। अब रङ्गशाला बन्छ रेन्दालको नाम र प्रचण्डको नाम आउँछ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्,
भोट ब्याङ्क बनाइरहेको छन्। त्यो
हेर्दै जानुहोस्। किनकि अब हामीले बनाएको रङ्गशाला धुर्मुस सुन्तलीले अब किनकि कि त्यो रेन्दालले त अस्ति एउटा इन्टरभ्यूमा प्रश्न भनिदिएकी छिन् त होइन, अब यसरी बन्छ यसरी बन्छ, यदि ऋण छ ऋण तिर्नलाई के गर्ने, के अर्को अभियान चलाउनु पऱ्यो भनेको हिसाबले नै अस्ति के भनौँ न किर्तिपुरको क्रेज देखिसकेपछि हामीले चाहिँ भनेको चिज नराम्रो रहेछ त, स्याल कराउनु र कुखुरा हराउने कि फेरि पऱ्यो क्या होइन।
रजतपटमा गएर भने छन् रेणु दाहालले,
अस्ति क्रिकेटको क्रेज भने आइगयो, जानुभएको थियो त राजनीति,
त्यो प्रचण्ड पनि जानुभएको थियो। तर त्यो माहौल देख्दा त लाजा मर्दो हुनुपर्ने के प्रचण्डलाई, मान्छेहरू त रुखमा झुन्डिएका, त्यो विदेशी खेलाडी आउँछ, विदेशका कोचहरू आउँछन्, विदेशी दर्शक आउँछन्, सार्वजनिक शौचालय जाँदा नाक थुन्नुपर्छ, लाज हुँदैन भने।
त्यही भएर त बन्द लागेको थियो।
यहाँ मूलपानीमा हेर्नु दुईवटा क्रिकेट रङ्गशाला अलपत्र,
त्यो त ठुल्ठुलो छ हो, अलपत्र छ त्यो बिचरा होइन? त्यसैले पनि हामीले चाहिँ भनौँ अगाडि बढाउन सक्थ्यौँ। त्यही भएर यो कुरामा चाहिँ नि मैले पनि अलिकति केही देखेको कुरो, एउटा सामाजिक काममा पनि इन्ट्रेस्ट राख्ने भएर अहिले सामाजिक काम भने विशुद्ध हुनुपर्छ होइन। उहाँले पनि सामाजिक काम गर्नुभयो, मुसहर बस्ती बनाउनुदेखि लिएर विभिन्न चाहिँ नि एउटा नमुना नेपाल बनाउँछु भन्दै पनि हिँड्नुभयो। नमुना नेपालको लाउमा उहाँले लाखौँ रुपियाँ खर्च गरेर के के बनाउनु भयो, ए आयो त्यो भनौँ युट्युब सिट्युबतिर पनि आयो आयो त बिटिआर लेलेमा खै त।
आएको थियो त, डिपिआर तयार गर्नुभएको थियो लेलेमा, लेलेको माथि जङ्गलमा।
अनि त्यो काहीँ केही पनि नभएपछि अनि त्यो बेलामा कति अरब पैसा उठ्यो होला त, अनि त्यसको हिसाब किताब खोइ त। अनि हामी चाहिँ जनताले दिइरहनु पर्ने, उनीहरूले म त मर्छ कि क्या हो भनिदिइरहनु पर्ने, अनि हामी हाँसिदिइरहनु पर्ने, अनि उनीहरू के अरे भनौँ न के अरे टाइम टाइममा रोइदिइरहनु पर्ने, अनि हामी सबै सोझा जनताले विश्वास गरिदिइरहनु पर्ने त
जस्तो विनय सर, अब धुर्मुसको त्यो कलाकारिताको स्ट्रगल, चप्पल फटाउँदा खाइ नखाइ कुद्दाको जीवन स्टाइल तपाईँले पनि नजिकबाट चिन्नुहुन्थ्यो र अहिलेको जीवन स्टाइल लाइफ स्टाइलमा चाहिँ के पृथक देख्नुहुन्छ?
हो नि, हो नि। आकाश पताल कल्पना गर्नु उहाँले पनि सोच्नु भएको थिएन होला, उहाँ आफैले पनि सोच्नु भएको थिएन होला, कुञ्जना घिमिरे पनि सोच्नु भएको थिएन होला कि म अहिले 1 करोड 25 लाखको गाडी प्राइभेट निजी चढेर हिँड्न सक्छु। धुर्मुसको छुट्टै छ, उहाँको छुट्टै छ, दुईवटा गाडी दुईवटा सटरमा
भनेपछि ड्राइभर राखेर हिँड्दा रहेछन् धुर्मुस र पो बाइक चलाउन डर लाग्छ भन्दा र त एकदमै आइरहन्थ्यो मिडियामा होइन?
बाइक चलाउनु डर लाग्छ होला बिचरा। अनि त्यो कहाँबाट आयो त्यत्रो? 1-1 करोडको गाडी किन्ने पैसा कहाँबाट आए, त्यहाँ घर बनाउने पैसा कहाँबाट आए, अथवा त्यो भनौँ स्विमिङ पुल सहितको घरको कुरा छ त्यो कहाँबाट आए होइन? बिचमा चाहिँ नि त्यो मेरी बादशाहीको टिममा चाहिँ नि माग्ने बुढाले बेग्लै सुटिङ गर्नुपर्ने अवस्था, ध्रुव सुन्दरले बेग्लै सुटिङ गर्नुपर्ने सम्मका अवस्था कसरी आए, भाँड्नेको त। अनि सुन्दरले चाहिँ आएर बोल्नु पर्दैन, अब आएर बोल्नु पर्दैन।
के मेसेज दिनुहुन्छ धुर्मुस सुन्तलीलाई?
ध्रुव सुन्दरले अब के अगाडि बढ्ने नभएदेखि हात उठाउने, ल जनता हो, हामीले यति गरेका थियौँ, यति गऱ्यौँ हो, हामीले घर पनि बनाएको हौँ, यो पनि गऱ्यौँ, त्यो पनि गऱ्यौँ, कसरी बनायौँ के अब हुँदा हुँदै आयो दायाँ बायाँ गऱ्यौँ, अब अलिकति रङ्गशाला के अरे लानुपर्ने इँटा यता लिएर आयौँ, अनि त्यहाँ रङ्गशाला बनाउनु पर्ने के अरे सिमेन्ट यता लिएर आयौँ, रङ्गशाला हाल्नुपर्ने के अरे त्यो डन्डी यता लिएर आयौँ, अनि यसरी नै के अरे बन्यो के अरे कसरी बन्यो होइन। अब गाडी पनि त्यही यताउति यताउति गर्दा गर्दै आएको पैसा जनताको तपाईँहरूकै हो,
आर्थिक पारदर्शिताको छानबिन गर्नुको सहजता देखाइदिनु पर्यो अब धुर्मुस सुन्तलीले होइन?
गराउनु खै त गरे अगाडि आएर गर्ने हुन्छ क्या। उहाँहरूले अगाडि आएर महालक्ष्मी नगरपालिका वडा नम्बर 7 हो मेरो घर, ललितपुर जिल्ला हो, जुनसुकै व्यक्ति गएर वडा नम्बर 7 का सबैजना व्यक्तिहरूलाई त्यहाँको स्थानीय व्यक्तिले गएर सोधे हुन्छ विनयले कति चाहिँ उ गरिरहेको छ। म त मेरो हिसाबमा भन्ने हो भने गएर हेर होइन, तर उहाँहरूले पनि गर्नुपर्छ।
हस् सर।
सामाजिक कामलाई के भनौँ बिटुलो बनाउनु पाइन्न के। सामाजिक काम गर्ने भने देश विदेशमा हाम्रो पनि छन्। अहिले भनौँ न कोही व्यक्तिहरूले चाहिँ एउटा सामाजिक काम गर्छु भनेर कोही मान्छे बिरामी भयो होइन, कोही साँच्चीकै सामाजिक काम भनौँ अप्ठ्यारै परेका व्यक्तिहरूले ए यसो यसो गरिदिनु त भन्यो भनेदेखि मान्छेले शङ्का गर्ने अवस्था आयो क्या। अनि एक सिसी पानी एउटा मिनरल वाटरसम्म अर्का पैसाले किनेर खाने, घर आएको चामल, आफूले चढ्ने गाडी, लाउने जुत्ता, अनि लाउने चस्मा चाहिँ भनौँ न चाहिँ दायाँ बायाँ सबै चाहिँ अब चाहिँ उ गरेर ए हामीले देखाएको छैन र सुन्दरीको भनौँ न के अरे त्यो स्ट्याटस कस्तो थियो उसको चाहिँ परिवारको। मेरी बासाई खेलेर कति पैसा आउँछ? मेरी बासाईमा गएर 50,000 रुपियाँ दिन्थ्यो हो त्यो बेलामा। तपाईँले के अरे मिडिया सोमदिदार होइन, के हामीले बाघले नदेखा वन र वनले नदेखा बाघ हो र हामीलाई थाहा छैन र के कसरी कहाँ कस्तो भनेर। अनि जनताले झुक्याइदिएर नि अझ सान देखाएर हो गर्ने ऊ चाहिँ नि हो है, हामीले फर्सी खाएको ए धर्म भन्ने नि अँ सुन्तो भन्ने त्यो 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 त्यसरी कहाँ चल्छ यार। सामाजिक काम जनताको आत्मासँग खेल्न पाइन्न, जनताको मन, मलाई डर लाग्छ, कोहीसँग माग्नु डर लाग्छ, साँच्ची हो। ऋण लिन्छु, ऋण रगत चुस्न पाइन्न, जनताको मनलाईसँग खेलेर भनौँ न एउटा चाहिँ भनौँ एउटा चाहिँ इमोसनल ब्ल्याकमेल गरिदिन पाइँदैन, यो गल्ती गरे हो।
जनताको रगत चुस्न पाइँदैन भन्ने तपाईँको तर्क। हस् सर,
1 लाख 2 लाख 3 लाख 14 लाख हो र 14 करोड रुपियाँ कुरा छ।
अब हामी बिदा माग्छौँ सर, फेरि पछि हामी कुराकानीमा जोडिन्छौँ।
अरे
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि तपाईँ यति बोल्ने समय दिनुभयो। कुराहरू अझ धेरै लामा छन्। आज 81 हिजो बेलुकाको अथवा अस्तिको चाहिँ भनौँ न हाम्रो चाहिँ धुर्मुसको कुराहरू सुनेर अलिकति भयो। सुन्तली पनि भनौँ न सुन्तली पनि बोलाउनु, अब उहाँको पनि कुरा सुनौँ होइन। र यसमा आबद्ध भएका अब धेरै अभियन्ताहरू थिए जो रङ्गशाला बनाउनुपर्छ भनेर जुटिया थिए रङ्गशालामा बसेर, उहाँहरूको पनि कुरा सुनौँ होइन। उहाँको भाइ हुनुहुन्छ कक्रोच समथिङ के कटेल जिग्री होइन के अरे त्यो कुमार कटेलको पनि त्यो के बेबीको नाउँमा कति के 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 भन्ने खालको चाहिँ कुरा आएको थियो होइन।
जिग्री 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 कुमार कटेल।
अहिले उहाँ पनि यस्तोमा केही छैन, कसो छैन, हामीलाई पनि थाहा छ होइन कि हामी पनि अहिले पनि भोकै नाङ्गे, हाम्रो पनि गाडी छैन, गाडी चढ्न सक्ने हैसियतले मान्छे पैसा मागेर गाडी चढिदिने, बाइक चढिदिने, फेसन गरिदिने, रमाइलो गरिदिने, घर बनाइदिने, अनि बाहिर चाहिँ आएर चाहिँ हजुर हाम्रो यस्तो गरे त्यस्तो गरे रोएर कसले पत्याउने भने यार। साँच्चैकै मान्छे मर्न लाग्यो भनेदेखि ऊ के अरे वनमा बाघ आयो बाघ आयो भन्ने थियो अरे क्या। एउटा सानोमा हाम्रो चाहिँ बाबाले कथा भन्थे, बाघ आयो भने झुकाइदिने जङ्गलमा चाहिँ एउटा के अरे फोठालो रुखमा चढेर अनि ए एक दिन बाघ आयो भनेर गएको अरे होइन रहेछ, होइन मैले चाहिँ सिकाइदिएँ भनेर भोलिपल्ट नै गएर अरे पछि साँच्चीकै बाघ आएपछि त साँच्चीकै मान्छे नै खा बाघ पनि खा के अरे हो भनेपछि अब जनताले पनि पत्याउन छोड्छन् क्या।
साँच्चीकै बाघ आउँदा पत्ताइदिएन, ढाँट्ने हो भनेर पत्ताइदिएन।
साँच्चीकै देशमाथि सङ्कट पऱ्यो, फेरि भैँचालो आयो, फेरि चाहिँ भनौँ न त्यसमा चाहिँ विपत्ति पऱ्यो। विदेशमा बस्ने त 8 लाख भनौँ न 80 लाखभन्दा धेरै व्यक्तिहरू, 50 लाख त छन् देश विदेशमा बस्ने व्यक्तिहरू होइन। ती व्यक्तिहरूले मेरो देशमा विपद छ, मेरो देशमा सङ्कट भयो, म यहाँ बसेर पनि केही गरौँ न त भनेर चाहिँ नि केही भनौँ न केही चाहिँ एउटा सहयोग गरौँ भन्दाखेरि त्यो वातावरण चाहिँ नि बनाइदिनुपर्छ क्या। त्यो वातावरणलाई धमिल्याउने काम र केही गर्छु भनेर चाहिँ विदेशमा बसिरहेका अथवा हामी नेपालमै बसेर पनि गर्छु भनेर चाहिँ सामाजिक मन भएका काम गरेर भनौँ न एउटा परियोजनामै म रङ्गशालै बनाउँछु अथवा त्यत्रो परियोजना ल्याउन नसके पनि मैले सकेको श्रमदान गर्छु, मैले सकेको केही चन्दा दिन्छु, मैले सकेको केही दिन्छु भनेर चाहिँ मनकारी व्यक्तिहरूको विश्वासमा घात हुने काम गरिदिनु हुँदैन।
हस् सर, हस्, धन्यवाद।
हस्।